आउनुस् दर्शक महानुभाव, आजका देश दुनियाँका 50 मुख्य र महत्त्वपूर्ण खबर सुनौ मात्र 10 मिनेटमा। यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापितलाई उम्मेद्वार बनाउने निर्णय। शनिबार बसेको एमाले सचिवालय बैठकले 5 महानगर र 9 उपमहानगरको उम्मेद्वार टुङ्गो लगायो। 6वटा महानगरको मतपत्र निर्वाचन आयोगले काठमाडौँ, ललितपुर, विराटनगर, पोखरा, भक्तपुर र वीरगञ्ज महानगरपालिका र भक्तपुरका 4वटा नगरपालिका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भइसकेपछि मात्र मतपत्र छाप्ने निर्णय। सहमति नजुटेका स्थानमा तालमेलको अन्तिम पहल गर्ने शीर्ष नेताहरूको निर्णय। सत्ता गठबन्धनले सहमति जुट्न नसकेका स्थानीय तहहरूमा चुनावी तालमेलका लागि गर्ने भयो अन्तिम प्रयास। सत्तारूढ गठबन्धनको भागबण्डा जनता समाजवादी पार्टी जसपाको भागमा वीरगञ्ज महानगरपालिका परेपछि नेपाली काङ्ग्रेसका स्थानीय नेतृत्व बन्यो असन्तुष्ट। सत्तारूढ गठबन्धनले गर्यो केन्द्रीय नेतृत्वले गरेको सहमतिमा चित्त नबुझेपछि नेकपा माओवादी केन्द्रले नेपालगञ्ज उपमहानगरपालिकामा एक्लै चुनाव लड्ने घोषणा। नेकपा एकीकृत समाजवादीले आफ्नो भागमा परेको महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगायो। पोखराको मेयरमा धनराज आचार्यलाई उम्मेद्वार बनाउने निर्णय। नेकपा एमाले गर्यो पोखरा महानगरपालिकाको प्रमुखमा दीपक पौडेललाई उम्मेद्वार बनाउने निर्णय। एमालेको गण्डकी प्रदेश कमिटी सदस्य रहेका पौडेल अवकाश प्राप्त शिक्षक। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेकी सुनिता डङ्गोललाई नेकपा एमाले दियो उपमेयरको टिकट। एमाले सचिवालयको शनिबार बसेको बैठकले महानगर र उपमहानगरको उम्मेद्वारको टुङ्गो लगायो। केन्द्रीय निर्वाचन विभागका सदस्य तथा कैलाली जिल्ला कमिटी पूर्व अध्यक्ष समेत रहेका रणबहादुर चन्दलाई धनगढीको मेयरको उम्मेद्वार बनाउने एमाले गर्यो निर्णय। सुदूरपश्चिम स्थानीय तहको निर्वाचनमा कैलाली, कञ्चनपुर, डोटी र अछामका स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा दलहरूबीच भागबण्डा गर्न बसेको बैठक बिना निष्कर्ष सकियो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले जिल्लाका 9वटै पालिकामा प्रमुख र उपप्रमुखको लगायो टुङ्गो। दिपायल सिलगढी नगरपालिकाको प्रमुखमा लक्ष्मण मलासीलाई अघि सारियो। लुम्बिनी प्रदेशमा भागबण्डा मिल्न नसक्दा 5 दलीय सत्ता गठबन्धन धरापमा। मनोनयन दर्ताको अघिल्लो दिनसम्म पनि दलहरूले भागबण्डा मिलाउन नसक्दा तालमेलका आधारमा नभई छुट्टा छुट्टै उम्मेदवारी दर्ता हुने सम्भावना। सत्तारूढ दलहरूले सङ्खुवासभाको 7वटा स्थानीय तहमा गठबन्धन गर्ने निर्णय। शनिबार जिल्लामा रहेका 10 मध्ये 7 पालिकामा गठबन्धन गर्ने ठूलो निर्णय। निर्वाचन आयोगले तोकिएको समयभित्र उम्मेदवारी दर्ता गर्न देशभरका निर्वाचन अधिकृतहरूलाई निर्देशन दियो। आयोगले आइतबार बिहान 10 बजेदेखि सोमबार अपराह्न 5 बजेसम्म जति बेला पनि जुनसुकै व्यक्ति उम्मेदवारी दिन आए पनि दर्ता गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा नेकपा एमाले र राष्ट्रिय जनमुक्ति पार्टीबीच स्थानीय तह निर्वाचनमा तालमेल गर्ने सहमति। राष्ट्रिय जनमुक्ति पार्टीले बुटवलका 19 वडामा 11 जना वडा सदस्यको उम्मेद्वार पाउने गरी एमालेसँग गर्यो तालमेलको सहमति। सत्ता गठबन्धनमा रहेका दलहरूबीच भागबण्डा नमिलेपछि गोर्खामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सुरु गरे छुट्टै छलफल। राप्रपाले टुङ्गायो 4 महानगरको मेयर र उपमेयरको उम्मेद्वार। काठमाडौँ महानगरपालिकाले मेयरमा मदनदास श्रेष्ठ, उपमेयरमा विनिता मगैया, ललितपुरको मेयरमा अष्ट महर्जन र उपमेयरमा सोडिमा साकेलाई उम्मेद्वार बनाउने टुङ्गो लागेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले दिए जानकारी। जसपाले टुङ्गो लगायो मेयर र उपमेयरको उम्मेद्वार। गठबन्धनबाट बाहिरिए मधेस केन्द्रित दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको जसपाले धनगढीको मेयरमा कविन्द्र ऐर र उपमेयरमा नन्दकली राणा थारूलाई उम्मेद्वार बनाउने जानकारी दियो। गठबन्धनलाई निर्वाचन कानुनले चिन्दैन भन्दै प्रमुख आयुक्त थपलियाको भनाई। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलको चिन्ह लिएर निर्वाचित हुने जनप्रतिनिधिहरू सोही दलको हुने दिए ठूलो जानकारी। जुम्लाको तिला गाउँपालिका 3 कुडारी सार्केवाडा गाउँमा शुक्रबार राति आगलागी हुँदा 4 बालिकाको मृत्यु। आगलागीबाट मानसी सार्कीका 2 छोरी, 1 छोरा र 1 भान्जीको मृत्यु भएको ठूलो खुलासा। 5 वर्षअघि मृत्यु भएका व्यक्तिको नाम मतदाता सूचीमा। 5 वर्षअघि मृत्यु भएका व्यक्तिको नाम मतदाता नामावलीमा रहेको बेहोरा जानकारी गराउँदा पनि अद्यावधिक नभएको रत्नबहादुरका छोरा दुर्गा जोरेले बताए। नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेकामा अमेरिकी सांसदहरूले आभार प्रकट गरे। काठमाडौँमा आइपुगेका अमेरिकी सांसदहरूले एमसीसी अनुमोदनले नेपालको विकासमा सहयोग पुग्ने धारणा।
पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 17 जना निको, 283 जना सक्रिय संक्रमित। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल भ्रमणमा रहेको अमेरिकी सांसद कर्सटन ग्लिब्रान्ड नेतृत्वको 5 सदस्यीय प्रतिमण्डलले प्रधानमन्त्रीसँग गरे शनिबार शिष्टाचार भेटवार्ता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनबीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति जनाए असन्तुष्टि, भने यस्तो हुनु गलत हो। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी ध्यान चितवनको भरतपुर महानगरपालिकाले पायो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृहनगर भएकाले भरतपुरले तान्यो धेरैको ध्यान। सुरु भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कुवेत भैरवा सिधा उडान हुने। आगामी जेठ 2 गते अर्थात् बुद्ध जयन्तीका दिन जजिरा एयरलाइन्सले जोड्ने भयो कुवेत भैरवा सिधा उडान। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनले जिल्ला तहको रिपोर्ट सुन्दा आफ्नो पार्टीले उत्साहित र आशावादी हुने अवस्था नरहेको बताए। उनले भने आफ्नो पार्टीको संगठन देशव्यापी भए पनि गठबन्धनमा रहेका दलहरूको तीव्र आकांक्षाले समस्या बढ्यो। अभियुक्त अथवा आरोप लगाएकाहरूले बयान दिइसकेपछि अभिनेता पल शाहलाई पुनः हतकडी लगाउँदै कारागार पठाइयो। नेकपा एमाले विभिन्न महानगरपालिका र उपमहानगरपालिकाका लागि उम्मेद्वार शनिबार घोषणा गर्यो। काठमाडौँ महानगरपालिकाका मेयरमा केशव स्थापित र उपमेयर सुनिता डंगोल। 9 महिनामा नेपालीले खाए 18 लाख किलो सुर्ती। नेपालमा वार्षिक 27,000 जनाले सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने रोगका कारण अकालमा ज्यान गुमाइरहेको तथ्याङ्क स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले गर्यो सार्वजनिक। अभिनेता पल शाह सम्बन्धी नाबालिका गायिका र नाबालिकाका बाबुसँगै गायक तथा मोडेल दुर्गेश थापाले पनि बयान फेरेपछि नायक पल शाहलाई मिल्यो ठूलो राहत। स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूको अपिल। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले दिए विशेष सतर्कता अपनाउन जोड। काठमाडौँसँगै अन्य जिल्लाहरूमा बढ्यो फेरि वायु प्रदूषण। चीनले बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन डिजेल फिजिबिलिटी स्टडी पूरा भएपछि मात्र निर्माणको समय टुङ्गो लाग्ने जनायो। केरुङबाट रेल काठमाडौँ कहिले आइपुग्छ त्यो म अहिले भन्न सक्दिनँ भन्दै नेपालका लागि चिनिया राजदूत हो यान्सीको भनाई। आयोगले भन्यो वैशाख 11 र 12 गते मनोनयन पत्र दर्ता गराउन आउँदा आचार संहिताको पालना गर्नु। निर्वाचन आयोगले वैशाख 11 र 12 गते मनोनयन पत्र दर्ता गर्न जाँदा आचार संहिताको पालना गर्न ठूलो अपिल। नेकपा एकीकृत समाजवादीले सबै महानगर र उपमहानगरमा टुङ्गाए उम्मेद्वार। काठमाडौँको उपमेयरमा रामेश्वर श्रेष्ठ, हेटौडाको उपमेयरमा मीना लामा र इटहरीको उपमेयरमा केशव विष्ट। आजको मौसम पहाडी भूभागमा आंशिक बदली, बाँकी मौसम सफा। हाल गण्डकी प्रदेश 2 र प्रदेश नम्बर 2 का पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाको जानकारी। झरना थापाले निर्देशन गरेको फिल्म ए मेरो हजुर 4 ले बिहिबारदेखि दोस्रो सातामा प्रवेश गर्यो। वैशाख 1 गतेबाट प्रदर्शनमा आएको फिल्मले पहिलो सातामा कमायो 4 करोड 1 लाख रुपैयाँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्वले आज के भन्दैछ, पश्चिमले आज के भन्दैछ, सबैको बोली एउटै छ, नेकपा एमाले भन्छ बोलको गीत बनाउन आग्रह, गीत बनाएर पठाउनेलाई ठूलो पुरस्कारको घोषणा। पल शाहले जबरजस्ती करणी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले 2 सातापछि जिल्ला अदालत पूर्वी नवलपरासीमा पल शाहले बलात्कार नगरेको भनी बयान फेरेपछि अभिनेता पल शाहका परिवार धेरै खुसी। इन्डियन आइडलका विजेता पवनदीप राजन काठमाडौँमा यही वैशाख 11 गते आज लर्ड अफ ड्रिङ्क्स एलओडीमा आफ्नो विशेष साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नका लागि पवनदीप काठमाडौँमा आइपुगे। कम्युनिस्ट आन्दोलनको लक्ष्य समाजवादी व्यवस्थापनका माध्यमबाट जनताको समृद्धि कायम गर्नुपर्ने भन्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अभिनेता पल शाहलाई फसाउन 15 करोडको चलखेल। अभिनेता पल शाहलाई त्रिशुलीमा बोरामा हालेर फाल्ने योजना बनाइएको थियो भन्दै सामाजिक अभियन्ता पुण्य गौतमको भनाई। गायक तथा मोडेल दुर्गेश थापाले मिडिया देख्ने बित्तिकै भागे। उनले बयान फेरेपछि उनलाई प्रश्न सोद्धा केही पनि जवाफ दिएनन्। दर्शक महानुभावहरू, आउनु सब समाचार सुरु गरौँ विस्तारमा। सत्तारूढ गठबन्धनको केन्द्रीय नेतृत्वले गरेको सहमतिमा चित्त नबुझेपछि नेकपा माओवादी केन्द्रले नेपालगञ्ज उपमहानगरपालिकामा एक्लै चुनाव लड्ने घोषणा गरेको छ। नेपालगञ्जमा मेयर र उपमेयर पद आफ्नो पार्टीको भागबण्डा नफेरेपछि नेपालगञ्जका माओवादीका नेताहरूले पत्रकार सम्मेलन गरी नेपालगञ्ज तथा नेपालगञ्जको 23वटै वडामा एक्लै चुनाव लड्ने घोषणा गरेका हुन्। सत्तारूढ गठबन्धनबीच नेपालको मेयर जनता समाजवादी पार्टीलाई र उपमेयर नेपाली काङ्ग्रेसलाई दिने सहमति भएको थियो र माओवादीका बाँके जिल्लाका अध्यक्ष रतन शाहीले पत्रकार सम्मेलन गरी 2074 सालको स्थानीय तहको निर्वाचनमा पाएको मत परिणाम र गठबन्धन दलको हिसाबमा माओवादी केन्द्र दोस्रो स्थानमा रहे पनि नेपालगञ्जमा उपमेयर समेत नपाएकाले एक्लै चुनाव लड्ने निर्णयमा पुगेको हो। उनले स्थानीय तह चुनावमा नेपालगञ्जमा गठबन्धनको औचित्य नै नरहेको समेत बताएका थिए। सुनकोशी गाउँपालिका 1 बलखु आम्बोटका रत्नबहादुर राईको 27 मङ्सिर 2074मा मृत्यु भएको थियो। उनको परिवारले वडा कार्यालयमा गएर 20 पुस 2074मा मृत्यु दर्ता गर्नु परेको थियो। तर निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा उनको नाम कायम भएर आयो। 01125 मतदाता नम्बर 09613074मा रत्नबहादुर राईको नाम निर्वाचन आयोगले सूचीमा राखेको छ। 5 वर्षअघि मृत्यु भएका व्यक्तिको नाम मतदाता नामावलीमा रहेको बेहोरा जानकारी गराउँदा पनि अद्यावधिक नभएको रत्नबहादुरका छोरा दुर्गा जेरोले बताएका छन् भने केही समयअघि नामावली हेरेर त्यो अद्यावधिक गर्नु भनेर सूचना दिएको भए पनि ओडा र निर्वाचन कार्यालयले सुधार नगरेको जेरोको भनाइरहेको छ। यस्तै बलखुकै युद्धबहादुर राईको तनहुँमा मृत्यु भएको थियो र उहाँको नाम पनि मतदाता सूचीमा राखिएको छ। यो सँगै अन्य 3वटा व्यक्तिको नाम पनि मतदाता सूचीमा राखिएको छ। दर्शक महानुभाव, 5 वर्षअघि मृत्यु भएका व्यक्तिको नाम मतदाता सूचीमा राखिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेकामा अमेरिकी सांसदहरूले आभार प्रकट गरेका छन्। काठमाडौँ आइपुगेका अमेरिकी सांसदहरूले एमसीसी अनुमोदनले नेपालको विकासमा सहयोग पुग्ने बताएका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहले शनिबार राजधानीमा अन्तर्क्रिया राखेको थियो भने उक्त अन्तर्क्रियामा अमेरिकी सांसदहरूले नेपालको समृद्धि, जनजीविका र समावेशीका विकासमा निरन्तर सहयोग गर्न अमेरिका प्रतिबद्ध रहेको पनि बताएका थिए। नेपालका तर्फबाट सहभागी सांसदहरूले पनि एमसीसीले पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा लगायतमा सहयोग पुगेको बताएको काङ्ग्रेस नेता तथा सांसद डाक्टर मिनेन्द्र रिजालले जानकारी दिएका थिए। गएको 15 फागुनमा प्रतिनिधि सभाले व्याख्यात्मक टिप्पणीसहित एमसीसी सम्झौता अनुमोदन समेत गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनमा जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको बाँडफाँड नभएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भागभण्डाको जिल्ला तहले रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको समेत धारणा राखेका छन्। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालको भनाइरहेको थियो भने 5 दलीय गठबन्धनबीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको बाँडफाँड उत्साहवर्धक थियो र यसले राम्रो सन्देश पनि दिएको छ। तर विभिन्न जिल्लाको रिपोर्ट सुन्दाखेरि त्यही आशावादी उत्साही हुने स्थिति छैन भन्दै माधव नेपालले बताएका हुन्। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी ध्यान चितवनको भरतपुर महानगरपालिकाले पाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृहनगर भएकाले भरतपुरले धेरैको ध्यान तानेको छ भने त्यसमा पनि प्रचण्डकी छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकामा पुनः उम्मेद्वार बन्ने भएपछि त्यसप्रतिको चासो अझै बढेको छ। 2074 सालमा भएको निर्वाचनमा पनि भरतपुर महानगरपालिकाको मेयरमा प्रचण्डकी पुत्री नै निर्वाचित भएकी थिइन् भने उनी पुनः भरतपुरको मेयरमा दोहोरिन चाहन्छिन्। सत्तारूढ 5 दलीय गठबन्धनमा भागभण्डा लगाउँदा माओवादीले नै भरतपुर महानगरपालिका पाउने भएसँगै गठबन्धनका तर्फबाट पुनः दाहाल नै उम्मेद्वार बन्ने निश्चित प्राय भएको छ भने त्यसरी नै भरतपुर महानगरपालिकामा एमालेबाट विजय सुवेदी मेयरमा उठ्ने पक्का भइसकेको छ। शान्त र शालीन नेताका रूपमा चिनिने उनलाई एमाले मेयरको उम्मेद्वार बनाउने भएको छ। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायुजन्य परिवर्तनका लागि पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका छन्। अल्का अस्पतालमा जनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले त्यसतर्फ सचेत रहन आग्रह पनि गरेका छन्। उनले मौसम परिवर्तनका कारण सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ।
निर्वाचन आयोगले वैशाख 11 र 12 गते मनोनयन पत्र दर्ता गर्न जाँदा आचार संहिताको पालना गर्न अपिल गरेको छ। शनिबार आयोगमा आयोजित विशेष पत्रकार सम्मेलनमा आयोग प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले मनोनयन पत्र दर्ता गर्न जाँदा निर्वाचन आचार संहिताले तोके बमोजिमको आचरण पालना गर्न अपिल गरेका हुन् भने यस्तै आचार संहिता विपरीत कार्य भएको पाइएमा कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएका थिए। यदि आचार संहिता विपरीत कार्यहरू भए गरेको पाइएमा आयोगले कानुन बमोजिम कारवाही हुने र यसबाट उम्मेद्वारको उम्मेदवारी प्रक्रिया नै गम्भीर असर पर्न सक्ने हुँदा समयमा नै सचेत रहन उम्मेद्वार हुन चाहने सबै मतदाताहरूमा जानकारी गराइएको छ भन्दै उनले भनेका छन्। यस्तै उनले राजनैतिक दलहरूकै सुझावमा मनोनयन दिन 2 दिनको समय पनि राखेको बताएका छन्। स्थानीय तह निर्वाचन 2074मा काठमाडौँ महानगरपालिकामा जम्मा 860, विराटनगर महानगरपालिकामा 703 र वीरगञ्ज महानगरपालिकामा 1125 जनाको मनोनयन पत्र दर्ता भएको थियो। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमाझ आजका 50 ठूला खबर राखिसकेका छौँ र फेरि पनि तपाईँहरूमाझ मुख्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।